हेलो सबैजना, तपाईँहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म अहिले नेपालमा सबैभन्दा बेस्ट सेलिङ इभी कार अर्थात् ओभरअलमा पनि बेस्ट सेलिङ बिवाइडीको गाडीहरूको मूल्यको बारेमा भन्न गइरहेको छु। तर यसको लागि चाहिँ नेपालको आधिकारिक विक्रेता अर्थात् अथोराइज सेलर भनेको चाहिँ साइमेक्स नेपाल हो। बिवाइडीको सिल चाहिँ तिनवटा भेरिएन्टमा एभाइलेबल छ, प्रिमियम, पर्फर्मेन्स र डाइनामिक। बिवाइडी सिल प्रिमियमको मूल्य छ 1 करोड 45 लाख। यसको ब्याट्री क्यापासिटी चाहिँ 82.56 kilowatt hour छ अनि मोटर पावर 230 र यसको रेन्ज भनेको डब्लुएलटिपीमा 570 किलोमिटर। अनि यो डब्लुएलटिपी भनेको के हो भन्दाखेरि यसको चाहिँ फुल फर्म मैले स्क्रिनमा हालिदिएको छु। यसको कसरी क्यालकुलेट हुन्छ र यो भनेको के हो भनेर यसको चाहिँ म छुट्टै भिडियो पनि बनाउने छु। त्यो डिस्क्रिप्सनमा हेर्नु होला, म लिङ्क हालिदिनेछु। बिवाइडी सिल पर्फर्मेन्स, यसको चाहिँ तपाईँको प्राइस छ 1 करोड 95 लाख। यसको चाहिँ ब्याट्री क्यापासिटी पनि सेम नै छ हाम्रो प्रिमियम जस्तै, 82.56 kilowatt hour। अनि यसको मोटर पावर चाहिँ 390 किलो वाटको छ। त्यसै गरी यसको रेन्ज भनेको 520 किलोमिटर। अनि बिवाइडी सिल डाइनामिक, यसको मूल्य चाहिँ 1 करोड 10 लाख छ। अनि यसको ब्याट्री क्यापासिटी चाहिँ अरूभन्दा हल्का कम छ, अर्थात् 61.44 kilowatt hour छ। अनि मोटर पावर चाहिँ यसको 150 किलो वाट छ भने यसको डब्लुएलटिपी रेन्ज चाहिँ 460 किलोमिटरको छ। त्यसै गरी अब हाम्रो बेस्ट रेन्जमा हेर्ने हो भने, अलिक कम मूल्यमा बडा धमाका भन्छौँ हामी, त्यो हेर्ने भए चाहिँ बिवाइडी डल्फिन छ। यसको लुक पनि राम्रो छ। अनि यसको मूल्य चाहिँ 41,15,000 छ भने यसको ब्याट्री क्यापासिटी चाहिँ 44.9 kilowatt hour छ। अनि यसको मोटर पावर चाहिँ तपाईँको 70 किलो वाट भयो। त्यसै गरी यसको रेन्ज भनेको 340 किलोमिटर छ। स्पोर्टी एसयुभी आउने भयो हाम्रो अटो थ्री। यो पनि तपाईँले अहिले मार्केटमा धेरै नै देख्नु भएको छ। अटो थ्रीको चाहिँ तपाईँको दुईवटा मोडलमा छ, तपाईँको सुपेरियर र एडभान्स। सो 2024 अटो थ्रीको मूल्य चाहिँ तपाईँको 67,80,000 छ भने यसको battery capacity 60.48 kilowatt hour अनि यसको मोटर पावर भनेको 100 किलो वाट अनि यसको रेन्ज भनेको 420 किलोमिटर छ। त्यसै गरी एडभान्स भेरिएन्ट है त, 2024 अटो थ्री एडभान्सको चाहिँ तपाईँको मूल्य 56,90,000 छ। अनि यसको ब्याट्री क्यापासिटी भनेको 49.92 kilowatt hour छ। यसको मोटर पावर भनेको 100 किलो वाट भएको अनि यसको रेन्ज भनेको 345 kilometer छ। हाम्रो अल न्यू ई सिक्स छ। यो चाहिँ पहिलेदेखि नै मार्केटमा आइसकेको, अहिले चाहिँ नयाँ मोडल यसको आएको छ र यसको मूल्य भनेको 59 लाख छ। अनि यसको चाहिँ battery capacity 71.7 kilowatt hour छ भने यसको मोटर पावर 70 किलो वाट छ भने चाहिँ अलमोस्ट तपाईँको डल्फिन बराबरको नै मोटर पावर भयो। अनि यसको चाहिँ तपाईँको रेन्ज भनेको 522 किलोमिटर है त। सो यही हो। यदि तपाईँहरूलाई, म आशा गर्छु भिडियोले तपाईँहरूलाई यसको मूल्यहरू थाहा पाउन तथा यसको क्यापासिटीहरू थाहा पाउन चाहिँ धेरै सहयोग गर्यो होला। बिवाइडीको चाहिँ अब नेपालमा कुरा गर्ने भन्दाखेरि यति चारवटा मोडल नै आएको छ, सिल, डल्फिन, अटो थ्री र ई सिक्स। अरू मोडल पनि बिस्तारै आउँछ भन्ने हामी आश गरौँ, किनभने ग्लोबल मार्केटमा चाहिँ धेरै नै आइसकेको छ। स्पेसली अब चाइनाकै कुरा गर्दाखेरि चाइनामा धेरै नै मोडलहरू छ। यदि तपाईँहरूलाई केही प्रश्न छ भने चाहिँ हामीलाई कमेन्ट बक्समा सोध्नु होला। हामी सकेसम्म उत्तर दिन खोज्नेछौँ। हजुरको दिन शुभ रहोस्।